आदरणीय दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूलाई म विवश बुढाथोकी आजको यो बसाइमा पनि तपाईको माझमा उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला च्यानललाई, यो आग्रह गर्न चाहन्छु। हामीले विभिन्न देशको राष्ट्रियताको लागि पटक पटक लड्यौँ। कहिले ब्रिटेनको लागि लड्यौँ, कहिले जर्मनको लागि लड्यौँ, कहिले सिङ्गापुरको लागि लड्यौँ, कहिले हङकङको लागि लड्यौँ, कहिले इन्डियाको लागि लड्यौँ र अहिले पनि लडिरहेका छौँ केही देशहरूको राष्ट्रियताको लागि। तर हामीले हाम्रो राष्ट्रियताको लागि कहिले पनि लड्न सकेनौँ। हाम्रो भूमि अतिक्रमण हुँदाखेरि पनि, कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमण हुँदाखेरि पनि जम्मै 25 जना सशस्त्र प्रहरी नेपाल सरकारले पठाउँछ। त्यो पनि छाङ्ग्रोमै कालापानीभन्दा धेरै टाढाको क्षेत्रमा पठाउँछ, धेरै तल पठाउँछ। अनि त्यसरी कसरी जोगिन्छ राष्ट्रियता? त्यो मात्र होइन, हामीले ग्रेटर नेपाल निर्माणको लागि कहिले पनि पहल गरेनौँ, बरु अरूको राष्ट्रियताको लागि लड्यौँ। काश्मीर भारतकै हो भन्ने पक्षमा पाकिस्तानसँग पटक पटक लड्यौँ, लद्दाखको लागि लड्यौँ, भारतका अन्य थुप्रै राज्यहरूको लागि लड्यौँ। तर हामीले हाम्रो भूभाग टिस्टादेखि सतलजसम्मको हो, हामीले फिर्ता पाउनुपर्छ भनेर कहिले पनि आवाज उठाएनौँ सरकारी तवरबाट पनि, र हाम्रा सेनाहरू पनि कहिले लड्न सकेनौँ अथवा हामी नेपाली जनताहरू पनि कहिले लड्न सकेनौँ, कहिले आवाज वकालत गर्न सकेनौँ ग्रेटर नेपालको बारेमा। त्यसैले हामी धेरै लामो कालखण्डदेखि पछाडि परिरहेका छौँ अथवा जति आवाज उठाउँदाखेरि पनि ग्रेटर नेपाल निर्माण हुन सकिराखेको छैन। अहिले विशेष गरेर एकजना व्यक्ति फणिन्द्र नेपालले ग्रेटर नेपालको बारेमा निकै आवाज उठाइरहनु भएको छ। विभिन्न सङ्घ संस्थामा गएर अथवा विभिन्न कार्यक्रमहरूमा विभिन्न देशमा ग्रेटर नेपालको नक्सा लगेर पनि पुग्नु भएको छ। ग्रेटर नेपालको नक्सा लगेर जेनेभासम्म पुग्नु भएको छ, चाइनासम्म पुग्नु भएको छ, संयुक्त राष्ट्र सङ्घमा पनि दर्ता गराउनु भएको छ ग्रेटर नेपालको मुद्दा अथवा ग्रेटर नेपाल टिस्टादेखि सतलजसम्मको भूभाग हाम्रो हो भनेर उहाँले धेरै गर्नुभएको छ। तर उहाँ एक्लो बृहस्पति जस्तो मात्रै देखिनु भएको छ। अहिले उहाँलाई सपोर्ट गर्ने मान्छे छैनन्, उहाँलाई सपोर्ट गर्ने मान्छेहरूको खडेरी छ। उल्टै उहाँलाई कुरा काट्ने, त्यसै गरी उहाँले कहिलेकाहीँ भारतको प्रधानमन्त्री मोदी नेपाल आउँदाखेरि कालो झन्डा देखाउँदाखेरि अथवा दूतावासमा गएर विरोध प्रदर्शन गर्दाखेरि हामीलाई ग्रेटर नेपाल चाहिन्छ भन्दाखेरि नेपाल सरकारले नै हामी दुई देश बिचको सम्बन्ध बिग्रिन्छ भनेर फणिन्द्र नेपाल, जसले ग्रेटर नेपालको मुद्दा वकालत गरिरहेको छ विगत 20 वर्षदेखि, त्यस्तो व्यक्तिलाई प्रहरीलाई समात्न लगाएर जबरजस्ती जेलमा कोचिदिन्छ। यस्तो छ अवस्था हाम्रो देशको। एउटा राष्ट्रियताको लागि बोल्ने, हाम्रो इतिहासको लागि बोल्ने, हामीले ग्रेटर नेपाल फिर्ता पाउनुपर्छ भनेर आवाज वकालत गर्ने मान्छेलाई पक्राउ गरिन्छ। यो षड्यन्त्र के सानो षड्यन्त्र हो? त्यसैले यो निकै गम्भीर कुरा हो। तर हामी जनताहरू पनि त्यस्तै नालायक भइदियौँ। किन भइदियौँ भन्दाखेरि जुन पार्टीले आजसम्म जनतालाई धोका सिवाय, जेल सिवाय अरू केही दिएन, ठुला ठुला घोषणापत्र लिएर आयो, तर हरेक पटक निर्वाचनमा विजय भएर जाँदाखेरि उसले हामीलाई झेल, धोका, छल, कपट बाहेक अरू केही दिएन। हो त्यही राजनीतिक दललाई हामीले पटक पटक चुन्छौँ अथवा पैसामा बिक्री भएर त्यस्तै राजनीतिक दलहरूलाई भोट दिन्छौँ। त्यो कारणले गर्दाखेरि आज हामी निकै पछाडि परेका छौँ अथवा निकै अप्ठ्यारो मोडमा छौँ। हामी कहिलेकाहीँ नाकाबन्दीको मारमा पर्नुपर्छ अनि हामी अतिक्रमणको चपेटामा पर्नुपर्छ। हाम्रा खेतबारीहरू भारतीयको खेतबारी भएका छन्। पछिल्लो दिन उठेर हेर्दाखेरि यस्तो अवस्था आएको छ। यस्तो कमजोर कूटनीति अथवा कमजोर राष्ट्रियता कुनै पनि देशको हुँदैन। अनि खुलम खुल्ला हिँड्छन् सीके राउत जस्ता व्यक्तिहरू, जसले मधेस टुक्र्याउन खोजिरहन्छन्, त्यस्ता व्यक्तिहरूले नाम पनि अहिले पार्टी खोलेका छन् रे, अभिमत पार्टी रे। अनि त्यो पार्टी कसरी दर्ता गर्न दिएको, कुन षड्यन्त्रको माध्यमबाट त्यो पार्टी दर्ता गर्न दिएको, त्यस्ता देश टुक्र्याउँछ भन्ने भारतीय दलालहरू चाहिँ खुलम खुल्ला हिँड्छन्, स्वागत गरिन्छ। अझ नेपालका ठुला नेता सरको हैसियत छ भनेर पनि सम्मान पाउने गर्छन् उनीहरूले। तर जो व्यक्ति विगत लामो समयदेखि पुनः ग्रेटर नेपाल निर्माण गर्नुपर्छ, ग्रेटर नेपाल निर्माण गर्ने हाम्रा थुप्रै आधारहरू छन्, हामीले ग्रेटर नेपाल निर्माण गर्नुपर्छ भनेर निरन्तर रूपमा आवाज उठाइरहेको छ, त्यो व्यक्तिलाई चाहिँ पक्राउ गरिन्छ। हेर्नुहोस् त विडम्बना। त्यसैले अब हामीले फणिन्द्र नेपाललाई सपोर्ट गर्नुपर्छ, उहाँलाई माथि ल्याउनुपर्छ। बरु उहाँले भोलि जाल झेल फेरि त्यस्तै गर्न थाल्नुभयो भने उहाँलाई पनि पत्ता साफ हुने गरी हराउला। तर अहिले उहाँलाई एकपटक मौका दिउँ। उहाँले निरन्तर रूपमा ग्रेटर नेपालको आवाज उठाइरहनु भएको छ। यो हाम्रो निकै गौरवको कुरा हो, यो हाम्रो लागि निकै खुसीको कुरा पनि हो। त्यसैले उहाँलाई एकपटक हामी सम्पूर्ण 3 करोड नेपाली लगायत बाहिर बस्ने सम्पूर्ण गोर्खाली समुदायले सपोर्ट गर्नुपर्छ। राष्ट्रियताको बारेमा बोल्ने, आफ्नो इतिहासको बारेमा बोल्ने मान्छे अहिले विरलै छन्। तर उहाँले निरन्तर लामो समयदेखि एक्लै प्रयास गर्दै आउनुभएको छ। तर एक्लै प्रयास गर्दाखेरि कुनै पनि कुरा सम्भव हुँदैन। एक थुकी सुकी हजार थुकी नदी भने झैँ हामीले पनि माथि आउनको लागि सपोर्ट गऱ्यौँ भने, अलिकति भए पनि हात लगाइदियौँ भने उहाँ माथि पुग्न सक्नुहुन्छ र उहाँले राष्ट्रियता जोगाउन सक्नुहुनेछ भन्ने विश्वास हामीलाई रहेको छ। त्यसैले पनि उहाँको सहयोगार्थ हामीले पनि विगत केही समयदेखि यही र यावत विषयमा भिडियोहरू बनाइराखेका छौँ। कतिपय साथीहरूले यो औकातभन्दा माथिको कुरा किन बोलिराखेको भनेर पनि कमेन्ट गर्नुहुन्छ, तर त्यस्ता साथीहरूले पनि पछि बुझ्नुहुनेछ, हामीलाई आशा छ। बुझ्दै बुझ्दै जाने हो, हामी कसैलाई केही भन्नु छैन। हामी त सम्पूर्ण नेपालीहरू एक हुनुपर्छ र हाम्रो भूभाग टिस्टादेखि सतलजसम्मको हुनुपर्छ भन्ने निरन्तर माग गर्दै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, अब हामी ग्रेटर नेपाल निर्माणको लागि सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। जसरी अहिले पाकिस्तानले जुनागढ, त्यसै गरी काश्मीर र लद्दाख क्षेत्रलाई समेटेर आफ्नो नयाँ राजनीतिक नक्सा लिएको छ, त्यसै गरी हाम्रो नेपालले पनि टिस्टादेखि सतलजसम्मको भूभाग समेटेर नयाँ राजनीतिक नक्सा लियोस्। हामीलाई लिम्पियाधुरा, कालापानी, लिपुलेकले मात्रै पुग्दैन र त्यतिले मात्रै हाम्रो सीमा अतिक्रमण रोक्दैन भन्ने हामीलाई लागेको छ। त्यसैले गर्दाखेरि पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्मको भूभाग एक गराएर नयाँ राजनीतिक नक्सा छिट्टै सरकारले ल्याओस्, सरकारले ल्याउनेछ भन्ने पनि विश्वास रहेको छ। किनकि अहिले हाम्रो देश र हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यो बल पुगेको छ, किनकि पाकिस्तानले पनि राजनीतिक नक्सा लिएको छ र यही अवसरमा नेपालले पनि नयाँ राजनीतिक नक्सा लियो भने धेरै सहज हुनेछ। किनकि लड्नु पर्यो भने पनि दुवै देश मिलेर भारत विरुद्ध लड्न सकिन्छ। दुवै देश मिलेर भारत विरुद्ध जाइ लागियो भने अवश्य पनि हामी विजयी हुनेछौँ। किनकि हामी दुईवटै देशको भूभागहरू भारतले निरन्तर विगत लामो समयदेखि अतिक्रमण गरिरहेको छ। यो विस्तारवादी भारतको यो रवैयालाई हामीले अब निमिट्यान्न पार्नको लागि दुवै देश मात्र होइन, अन्य देशहरू जसको भूमिहरू मिचिएको छ, जुन जुन देशहरू पीडित छन्, सबै देशहरू एकजुट भएर लड्नुपर्छ। अनि बल्ल हामीले हाम्रो गुमेको भूभागहरू, हाम्रो उपनिवेशमा रहेका भूभागहरू फिर्ता पाउँछौँ। आगामी दिनमा यस्तै विषयमा चर्चा गर्दै गरौँला। आजको भिडियो कस्तो लाग्यो? देशकै लागि बनाएको भिडियोलाई कति पनि नहिचकिचाई सेयर गरिदिनु होला, अन्य साथीहरू समक्ष पुर्याइदिनु होला। तपाईँको सुझाव सल्लाह अनुसार हामी अन्य विषयवस्तुमा भिडियोहरू पनि बनाउँदै जानेछौँ। आजको भिडियोको प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते, जय देश, जय ग्रेटर नेपाल।